सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामये। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछु। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, यो हो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर, सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा चिना बनाउन, चिना लेख्न, घरका वास्तुशास्त्रको बारेमा, विभिन्न यज्ञ आगादि कर्म, विभिन्न ग्रह शान्ति स्वस्ति र विभिन्न समय पद्धतिको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। सम्बन्धित गुरुको मोबाइल नम्बर, व्हाट्सएप, भाइबर, इमो, बोतिम मेसेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जानकारी लिन सक्नुहुन्छ। यस्तै तपाईहरुकै जीवन पद्धति, दिन दशा, ग्रह नक्षत्र, कर्णवेदहरू हुन्छन्। तिनैले नै तपाईहरुलाई शुभ अशुभ फलहरू दिन्छ। तिनको विधि र पद्धति ग्रह दशा नक्षत्र हुन्छ। जब हामी पृथ्वीमा जन्मियौँ, पृथ्वीमा जन्मिसकेपछि हामीलाई ग्रह चल्न सुरु गर्छ। यसरी हामी जन्मदाखेरि कस्ता ग्रह लिएर जन्मिन्छौँ र हामी जन्मिँदाखेरि कुन ग्रह चल्छ त र हामीलाई कति कति वर्षमा के हुन्छ भन्ने कुरा ज्योतिषीय अध्ययन, ज्योतिषीय शास्त्रबाट अध्ययन हुन्छ र ज्योतिषीय अध्ययनले तपाईलाई त्यस्तो परिणत गराउँछ भनेको छ। ज्योतिषी भन्ने एउटा विषयवस्तु र यो विषयवस्तु शास्त्र हो र यसलाई विज्ञान भनिन्छ। र विज्ञानले के गर्छ त भन्दाखेरिमा मान्छेको कर्म, उद्देश्य र तपाईलाई जीवन पद्धतिमा के गराउने भन्ने कुरो हुन्छ। हामीले विभिन्न समय पद्धतिमा हामीले विज्ञान पढ्छौँ, इङ्ग्लिस पढ्छौँ, नेपाली पनि पढ्छौँ, साइन्स पढ्छौँ, म्याथ पढ्छौँ, विभिन्न IT, engineer, medical क्षेत्र, आयुर्वेदिक र विभिन्न शास्त्र सम्बन्धी पनि अध्ययन गर्छौँ। त्यस्तै ज्योतिषी शास्त्रमा पनि एउटा विधि पद्धति र दिन दशा ग्रहहरू हुन्छन् र ज्योतिषी अध्ययन पनि धेरै प्रकारको हुन्छ भनेको छ। नक्षत्र अध्ययन हुन्छ, ग्रह अध्ययन हुन्छ, बार अध्ययन हुन्छ र तिथि मिति अध्ययन हुन्छ र हस्तरेखा हुन्छ, ललाट रेखा हुन्छ र यी सबै के हुन्छन्, विषयवस्तुहरू फरक हुन्छ। तपाईहरूले जस्तै मेडिकल क्षेत्रमा पनि अध्ययन गर्दाखेरि सबै विषयको अध्ययन एउटै डाक्टरले गर्न सक्दैन। कसैले छालाको विषय सम्बन्धीको डाक्टर हुन्छ, कसैले मुटु, कसैले मृगौला, कसैले रगत, कसैले नसा, कसैले हड्डी, कसैले आँखा र कसैले कान, कसैले टाउको सम्बन्धी, कसैले रौँ सम्बन्धी र कसैले छाला इन्द्रिय सम्बन्धी अध्ययन हुन्छ भने र कसैको यस्तै ज्योतिषशास्त्रमा पनि विषयवस्तुहरू फरक हुन्छ। र यो ज्योतिषीय अध्ययनमा सबैभन्दा पहिला तिथि, मिति र बार र नाम, राशि, नक्षत्रको महत्त्व हुन्छ। जस्तो आज 2083 साल श्रावणको 27 गते बुधबार हो। यसरी बुधबारको दिन त तपाईँ जन्म भयो र बुधबारको दिन चन्द्रमा कुन अङ्कमा छ र अरू ग्रहहरू कुन अङ्कमा छन् र तपाईले कस्तो कर्म गर्नुहुन्छ भन्ने कुरा त्यहाँबाट निर्धारण हुन्छ। तपाईँ जन्मनुभयो, जन्मदैमा ग्रहको प्रभाव मात्र हुने होइन, ठाउँ, अवस्था, व्यवस्था र परिस्थिति र जन्मदिने मातापिताका वंशानुगत गुणहरू अनुसार पनि फरक पर्छ। किन त्यो ठाउँको बनावट प्रकृति कस्तो थियो, त्यहाँ प्रकृतिले कस्तो साथ दिएको थियो र ऊ बस्ने उसको जन्मदिने मातापिता त्यो ठाउँ अवस्थाको भौगोलिक बनावट कस्तो थियो र उनीहरूको खानपिन विचार भावना सिद्धान्त कस्तो थियो र कस्तो सन्तानहरू जन्म हुन्छ भन्ने कुरा हुन्छ। त्यसो भएको कारणले के हो त भन्दाखेरिमा सबै कुराहरू मिल्नुपर्छ। सबै कुराहरू मिल्न सकेन भने के हुन्छ र कस्तो प्रभाव पार्छ भन्ने कुरा हो। साधु सन्त महन्तको घरमा जन्मेको मान्छे पनि साधु सन्त नबन्न सक्छ। डाक्टरकै छोरा पनि आफू डाक्टर भए पनि जन्म दिने मातापिता डाक्टर भए पनि छोरो डाक्टर नबन्न सक्छ। त्यस्तै व्यापारीको छोरो जन्मे पनि व्यापार नगर्न सक्छ, जागिर खान सक्छ, राजनीति गर्न सक्छ। यसै तपाईँहरूको चिनाका कुण्डलीमा ग्रहका प्रभावहरू हुन्छ। त्यसो भएर हामीलाई के हुन्छ त ग्रहले शुभ अशुभ फलहरू दिइरहेको हुन्छ, समय पद्धति भन्छ। यो अन्य विषयवस्तुको समय सम्बन्धी अध्ययन गर्ने भूत, वर्तमान र भविष्य यो तीनवटा समय बनेको छ। यो भूत भनेको बितिसकेको समयलाई पनि अध्ययन गर्ने, वर्तमानलाई पनि अध्ययन गर्ने र भविष्यलाई पनि अध्ययन गर्ने। यो तीनवटै विषयवस्तु र समय पद्धतिलाई अध्ययन गर्ने शास्त्र नै ज्योतिष शास्त्र। भूत, वर्तमान र भविष्य भनिएको छ। भूत, वर्तमान र भविष्यका 12वटा रूप हुन्छन्। भूतकालका 4वटा रूप हुन्छन् भने वर्तमानका 4वटा रूप हुन्छन् भने भविष्यका 4वटा रूप हुन्छन्। यस्तै भूतकाल, भविष्यकाल र वर्तमान काल, काल भनिन्छ। काल भनेको समय। त्यो समयको परिस्थिति अनुसारको तपाईको कर्म चल्छ चल्दैन भन्ने कुरा ग्रहले अध्ययन गर्छ। पृथ्वीको उत्पत्तिसँगै पृथ्वीमा जब बच्चाको जन्म हुन्छ, बच्चाको जन्म भइसकेपछि बच्चाले आकाशतिरै ब्रह्माण्डतिरै हेरेर खेलिरहन्छ र परापूर्वकालमा ऋषिमुनिहरूले आकाशको ब्रह्माण्डमा रहेका ग्रहहरू कहिले देखिने कहिले नदेखिने, कहिले यिनलाई ग्रहण लाग्ने, कहिले सानो कहिले ठुलो, कहिले देखिने कहिले नदेखिने, यसको रहस्यमय के हो त, हुनुपर्ने के हो त? पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, कहिले वक्र कहिले मार्गी हुन्छन्, कहिले अस्त हुन्छन्, यो के हो किन नदेखिने भन्ने अध्ययन गर्न थाले। यसरी अध्ययन गर्दा गर्दै जाँदाखेरि ज्योतिष शास्त्रको जन्म भयो। त्यस्तै विज्ञानको जन्म कसरी भयो, इङ्ग्लिसको, नेपालीको र गणित शास्त्रको जन्म कसरी भयो, गणित शास्त्रका ज्ञाता को हुन्, विज्ञानका ज्ञाता को हुन्, त्यस्तै ज्योतिष शास्त्रको पनि जन्म भएको। त्यसो भएर ज्योतिष शास्त्रमा गरेका भविष्यवाणीहरू कसैले गरेको भविष्यवाणी मिल्न जान्छ भने कसैले गरेका भविष्यवाणीहरू बिग्रिन पनि जान्छ। सधैँभरि सबै कार्य सफल हुन्छ भन्ने कुरा छैन। हामी पृथ्वीमा जन्मिसकेपछि हामीले पृथ्वीमा कुनै गरेका भविष्यवाणीहरू मिल्न जाला त कुनै नमिल्न पनि जाला। त्यस्तै जीवन पद्धति पनि मान्छेले काम गर्दै जाँदा सफल बन्न पनि सक्ला र नबन्न पनि सक्ला, सफल बनेर बिग्रिन पनि सक्ला र असफल हुँदैमा भविष्यमा सफल पनि हुन सक्ला। त्यसो भएर जन्मपत्रिकामा तपाईँको चिनाको कुण्डलीमा चारवटा अवस्था हुन्छ। तपाईँको बाल्य अवस्था र यौवन अवस्था, जवानी अवस्था, मध्यम अवस्था र वृद्ध अवस्था। तपाईँ वृद्ध अवस्थामा कस्तो जीवन बिताउन सक्नुहोला त भन्ने कुराको पनि ज्योतिष शास्त्रले अध्ययन गर्छ। मध्यम अवस्था भनेको तपाईँ 40 घटेर 50-60 सम्मको अवस्था कस्तो होला भन्ने कुरा पनि ज्योतिष शास्त्रले अध्ययन गर्छ। र तपाईँको यौवन अवस्थामा कस्तो होला भन्ने कुरा पनि ज्योतिष शास्त्रबाट अध्ययन गर्छ भने बाल्य अवस्था भनेको बाल्य अवस्था कस्तो होला भन्ने कुरा पनि ज्योतिष शास्त्रबाट अध्ययन गर्छ। त्यसो भएर तपाईँको बाल्य अवस्था दुःखदायी छ, वृद्ध अवस्थामा सुख पाउने कि नपाउने, तपाईँ बाल्य अवस्थामा एकदम सुखसँग जीवन बिताइरहनु भएको छ, जवानी, यौवन र मध्यम र वृद्ध अवस्थामा कस्तो हुने भन्ने कुरा तपाईँको चिनाको कुण्डलीमा लेखिएको हुन्छ। यसरी लेखिएको शास्त्रको अध्ययनबाटै नै तपाईँको कर्म निर्धारण हुन्छ। त्यसो भएर भूत, वर्तमान र भविष्य यो तीनवटै समयको पद्धतिको अध्ययन गर्ने शास्त्र नै ज्योतिष शास्त्र, जसलाई एस्ट्रोलोजी विज्ञान, ज्योतिषी विज्ञान भनिन्छ। ज्योतिषी विज्ञान भनेको ज्योतिष बन्ने व्यक्तिलाई ज्योतिषी होइन, विषयवस्तु सम्बन्धी अध्ययन गरेको हुनाले ज्योतिषी भनिएको। र ज्योतिषी सम्बन्धी अध्ययन गर्ने शास्त्र भएको र त्यो ज्योतिषीसँग जान्ने भएको हुनाले ज्योतिषी भनियो, तर ऊ पनि मानव नै हो। त्यस्तै डाक्टर भनेर भनिन्छ, डाक्टर होइन, उसले विषयवस्तु डाक्टर पढ्यो र उसलाई चाहिँ डाक्टर भनिएको, तर मानव नै हो, तर डाक्टर होइन।
यस्तै जसले जो विषय सम्बन्धी अध्ययन गर्छ उसलाई त्यही विषय सम्बन्धी जोडेर नामहरू भन्ने गरिन्छ। यस्तै ज्योतिषीय अध्ययनको विषयवस्तुको महत्त्व कति हुन्छ भन्ने कुरा। ज्योतिषीको अध्ययनको विषयवस्तुको महत्त्व पृथ्वी र ब्रह्माण्ड, मानवको जीवन, पृथ्वी र ब्रह्माण्ड, यो तिनैवटा विषयवस्तुको अध्ययन हुन्छ। विश्वका वैज्ञानिकहरूले आज 27 गते हो भने भोलि 28 गते दिउँसो 12 1 बजे, 2 बजे, 3 बजे, 7 बजेको तापक्रम कति छ, के हुन्छ, अहिले नै तपाईँको के हुन्छ देखाउँछ। त्यो कसरी देखाउँछ, किन देखाउँछ? आउने दिनहरूको पनि अध्ययन हुन्छ। जस्तो तपाईँको यो 2083 साल हो, अब 2040 सालमा के के हो, 84मा के के हुन्छ त, कुन कुन महिनामा यी चाडपर्वहरू पर्छन्, कुन कुन महिना कति कति महिनाको हुन्छ भन्ने अध्ययन के हुन्छ अहिले नै हुन्छ। त्यसो भएर तपाईँहरूको जीवन पद्धति पनि अहिले के गरेर चल्दैछ र भविष्यमा कस्तो होला भन्ने कुराको अध्ययन हुन सक्ला या नसक्ला त्यो तपाईँहरूले विचार गर्ने कुरो हो, तपाईँहरूले विचार गर्नै पर्छ। राम्रो बन्नको लागि, राम्रोसँग अझ राम्रो बन्नको लागि धेरै सुधारहरू गरेर जानु पर्ला। अब नराम्रो भइरहेछ भने राम्रा दिनहरू आउलान् कि नै भनेर मान्छेले गर्नु पनि पर्ला केही कर। त्यसो भएर नराम्रो समय परिस्थिति हुँदैमा मानिस आत्तिनु हुँदैन र राम्रो समय परिस्थिति आएको छ भने मानिस घमण्डी पनि बन्नु हुँदैन। त्यसो भएर ग्रहले सुनिश्चितता घमण्ड गर्ने मान्छेलाई घमण्ड तोडिदिन्छ र गरिब र दुखी र निर्धनीय मानिसलाई राम्रो कर्म गर्दै गयो भने समयले राम्रो ठाउँमा पनि पुर्याउँछ। त्यसो भएर नहुने मानिसहरू बढी चम्किने गर्छन्, हुने मानिसहरू गम्किने गर्छन् शास्त्रमा भन्छ। त्यसो भएको कारणले के हुन्छ भने शास्त्रमा लेखिएका कुराहरू ध्रुव सत्य कुरा हुन्छ। तपाईँको 2 2 जोड्दा 4 हुन्छ, यो ध्रुव सत्य कुरा हो। सूर्य पूर्वबाट उदाउँछन्, यो ध्रुव सत्य कुरा हो। पूर्व दिशा पश्चिम दिशा हुन्छ, यो ध्रुव सत्य कुरा हो। पृथ्वी घुम्छ, ध्रुव सत्य कुरा हो। ब्रह्माण्डमा ग्रहहरू छन्, ध्रुव सत्य कुरा हो। मानव जन्मेपछि मृत्यु हुन्छ, यो ध्रुव सत्य कुरा हो। तर मानवको जीवन पद्धतिमा राम्रो र नराम्रो के हुन्छ भन्ने कुरा हुन पनि सक्छ र नहुन पनि सक्छ। र तपाईँलाई ग्रहले कस्तो साथ दिएर के भन्ने भन्ने कुरा तपाईँको चिनाको कुण्डलीमा लेखिएकै हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यसैभन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा यी राजयोगले कुलम पवित्रम जननी कृतार्थ्या वसुन्धरा भन्छ। कुलमा पवित्र योग बन्ने पनि हुन्छ। तपाईहरुको चिनाको कुण्डलीमा कुलम पवित्रम जननी कृतार्थ्या वसुन्धरा भाग्यवती धान्या स्वर्गम सीता नामम पितरस्य भन्छ। यो कुलमा को मान्छे राजयोग लिएर जन्मिन्छ त तपाईको घरमा? र घरमा राजयोग जन्मिँदैमा मान्छे राजा हुने होइन। राजयोग भनेको सुखी सम्पन्न बन्नु, ज्ञानी बन्नु, विद्वान बन्नु, पराक्रमी बन्नु, धेरै पढ्नु र आफ्नो कुल र घर गृह र समाजमा राम्रा कुराहरू गर्नुलाई नै राजयोग भनिन्छ। राजयोग परेको मान्छे राजा नै बन्छ भन्ने कुरो होइन। तपाईहरुको चिनाको कुण्डलीमा कुलयोगले कुलदीप भन्छ। जस्तै तपाईहरुको चिनाको कुण्डलीमा यो बुध ग्रह र बृहस्पति ग्रह केन्द्रपति भयो, सोगिरी र उच्चको भनेपछि राजयोग पर्छ। त्यस्ता मान्छेको बाणी बोलीहरू मिठो सुन्दरता हुन्छ। जो कुनै व्यक्तिको लग्नमा मङ्गल, शनि र सूर्य बोल्यो भने बाणी बोलीहरूमा त्यति मिठासपन हुँदैन भनेको छ। त्यस्तै सूर्य ग्रह केन्द्रपति बसो लग्नमा भनेपछि मान्छेको हाइट वेट हुन्छ। लग्नमा शनि बस्यो भने इङ्ग्लिस राइटिङहरू राम्रा हुन्छन्, इङ्ग्लिस विषय सम्बन्धी अध्ययन गर्दा राम्रो हुन्छ। लग्नमा शनि बस्यो भनेपछि त्यो मान्छे विदेश जान्छ चिनाको कुण्डली। लग्नमा शनि बसेको छ, म त गएकै छैन भन्नु होला, त्यो सुनिश्चितता हुनैपर्छ जीवन पद्धतिमा। र यी ग्रहका योगहरू हुन् र ग्रहका योगहरूले नै तपाईँलाई शुभ अशुभ फलहरू दिन बाध्य हुन्छ। र चिनाको कुण्डलीमा तपाईहरूको यी ग्रहहरू एक अर्का कोठामा बस्नुभन्दा पनि दृष्टिको प्रभाव बढी हुन्छ, दृष्टि प्रभाव हुन्छ। सूर्य ग्रह आफू बसेको कोठा र सप्तम स्थानमा पूर्ण दृष्टिको प्रभाव पर्छ। चन्द्रमाले आफू बसेको कोठादेखि सप्तम स्थानमा पूर्ण दृष्टि दिन्छ। पूर्ण भनेको 100मा 100, 100मा 100% दृष्टि उसमा दिन्छ भनेको छ। मङ्गल ग्रहले तेर्सो र सातौँमा आफू बसेको कोठाबाट तेर्सो र सातौँ स्थानमा पूर्ण दृष्टि दिन्छ। बृहस्पति ग्रह, बुध ग्रहले पनि आफू बसेको कोठालाई पनि फल दिन्छ भने आफूबाट गन्दै जाँदा सप्तम स्थानमा दृष्टि पूर्ण दृष्टि दिन्छ। र बृहस्पति ग्रहले आफू बसेको कोठालाई त शुभ फल दिन्छ, आफू बसेको कोठाबाट गन्दै जाँदाखेरि पञ्चम स्थान, नौँ स्थान, सप्तम स्थानमा पनि पूर्ण दृष्टि दिन्छ। यस्तै शुक्र ग्रहले आफू बसेको कोठादेखि सप्तम स्थान, शनि ग्रहले कहिले पनि सप्तम स्थानमा पूर्ण दृष्टि दिँदैन। शनि ग्रहले आफू बसेको कोठाबाट तेर्सो, सातौँ र दशौँमा पूर्ण दृष्टि दिन्छ। यस्तै राहु र केतुले के हुन्छ भन्दा आफू बसेको कोठाबाट पञ्चम, सप्तम र नौमा दृष्टि दिएको हुन्छ। जस्तो हामी यहाँ बसिरहेका छौँ, हामीले यहाँबाट टर्च लाइट बाल्यौँ भने यसको प्रकाश धेरै टाढा पर जान्छ, परको चिजवस्तु देखिन्छ। त्यस्तै तपाईँ त एक ठाउँमा बसेर टर्च लाइट बाल्नु भने प्रकाश धेरै टाढा जान्छ। त्यस्तै ग्रहहरूले पनि आफू बसेको कोठाबाट अर्को कोठामा, टाढाको कोठामा दृष्टि दिन्छ। जस्तो तपाईँहरू हामी बल्ब बाल्छौँ, बत्ती बाल्छौँ त के हुन्छ, उज्यालो टाढासम्म पुग्छ। त्यसरी टर्च लाइटहरू बाल्छौँ, बल्बहरू बाल्छौँ, बल्बहरू माथि बल्छ भने उज्यालो तलसम्म आउँछ। त्यस्तै तपाईँको चिनाको कुण्डलीमा गयो। अब यी ग्रहहरू यसरी घुम्दै जाँदाखेरिमा कहिले कसको कोठामा, कहिले कसको कोठामा, कहिले कहाँ, कहिले कहाँ कसरी बस्छन् त भन्ने कुरा हुन्छ। अब कुन ग्रह कुन कोठामा कति दिन बस्ने, कति महिना बस्ने, कति वर्ष बस्ने, वर्ष पनि बस्नुपर्छ। र त्यहाँ बस्दाखेरिको फल शुभ र अशुभ कसलाई के हुने। अब यो तपाईँको श्रावणको महिना हो, सूर्य ग्रहले राशि परिवर्तन गरेर भाद्रको महिना सिंह राशिमा आफ्नै घरमा जानुपर्छ। अब आफ्नै राशिमा घरमा गइसकेपछि सिंह राशिलाई त शुभ फल प्राप्त हुन्छ ज्योतिषीहरू भन्छ।
सिंह राशि भनेको पञ्चमी स्थान, पाँचौँ राशि हो। पाँचौँ राशिमा सूर्य बसेपछि सप्तमी स्थानमा दृष्टि जान्छ। अब पाँचौँको दृष्टि परेर फलानु राशिलाई शुभ त हुन्छ भनेर ज्योतिषहरू भन्छ। तपाईहरूले त्यही भनेको युट्युब हेरेर, फेसबुक हेरेर तपाईँले कर्म गर्नुहुन्छ, त्यो कदापि हुन सक्दैन। तपाईँको चिनाको कुण्डलीमा चाहिँ बृहस्पति ग्रह चलेको छ भनेपछि सूर्य ग्रहले शुभ फल दिन्छ त। बृहस्पति उच्चको रहेछ भने पद प्रतिष्ठा राम्रो। अब तपाईँको चिनाको कुण्डलीमा सूर्य ग्रह सिंह राशिमा हो, सिंह राशिलाई अथाह धन प्राप्ति हुनेछ, सूर्य ग्रह सिंह राशिमा प्रवेश गरेको छ भनेर ज्योतिषले युट्युबमा, टिकटकमा, फेसबुकमा हाल्यो। ओहो, अब सूर्य ग्रह सिंह राशिमा बसेपछि त सिंह राशिको त अथाह काम बन्ने रहेछ। अब तपाईँ त्यतातिर लाग्नुहुन्छ, त्यो होइन। तपाईँको चिनाको कुण्डलीमा सङ्कटा ग्रह चलेको छ, राहुकेतु चलेको छ, शत्रु घरमा, दुश्मनको घरमा छ, ठुलो हानि नोक्सानी, सिंहै राशिलाई ठुलो हानि नोक्सानी। जन्म दिने मातालाई गुमाउनु पर्ने हो कि पितालाई गुमाउनु पर्ने हो कि ससुरालाई गुमाउनु पर्ने हो कि सासूलाई गुमाउनु पर्ने हो कि आफ्नै सर्जरी अपरेसन हुने हो कि आफ्नै श्रीमतीको हुने हो कि आफ्नै छोराछोरीको हुने हो कि बढी खर्च हुने हो कि कसैलाई पैसा दिएर खाइदिने हो कि चोटपटक लाग्ने हो कि बाइक गाडा दुर्घटना हुने हो कि प्लेनै एक्सिडेन्ट हुने हो कि गाडी एक्सिडेन्ट हुने हो कि घर चाहिँ मा विभिन्न बढी खर्चहरू हुने हो कि विदेशको यात्रा हुने हो कि आफन्त मान्छे कसैले गुमाएर शोक बिहोर्नु पर्ने हो कि आफन्त मान्छे कुनैले गुमाएर आफै नै प्रीति कार्यमा बस्नुपर्ने हो कि कसै आफ्नो नाता पर्ने मान्छे, तपाईँ कुनै मुद्दा मामलो आउने हो कि तपाईँले खाएको जागिर छोड्नुपर्ने हो कि तपाईँको टाढा सरुवा हुने हो कि खेतीपाती गर्दै हुनुहुन्छ तपाईँ खेतीपाती हानि नोक्सानी असिना बाढी पहिरो आउने हो डुबाउने हो कि किराहरू लाग्ने हो कि नगदी बाली छ हानि नोक्सानी पुर्याउने हो कि पशु चौपाया गर्नुहुन्छ पशु चौपाया मर्ने हुन् कि पशु चौपाया छ उधारो जाने हो कि बेच्नुपर्ने हो कि अब घर गृह हिमाल पहाडमा हुनुहुन्छ तपाईँको बसाइसराई तल माथि हुने हो कि तपाईँ दुःख पाउनुहुने हो कि तपाईँहरूले त्यो मनस्थितिको हुन्छ। अब तपाईँ के हुन्छ, सिंह राशिलाई अब भदौको महिनाभरि फलिफाप हुन्छ भनेर ज्योतिषले भनिदियो, अब तपाईँ त्यतैतिर दगुर्नुहुन्छ, दगुर्दा दगुर्दा ठाउँै भेटिन्न, दगुरेको छ दगुरेको छ ठाउँै भेटिन्न, किन भएन त? चिनामा के चलेको छ त्यो हेर्नु छैन, अब त्यो ज्योतिषले भनिदिएर हुन्छ। हो, त्यसो भएर आफ्नो घर भनेको के हो? त्यसो भएर बजार बजारतिर दौडिने सबै ठुला महल दरबार देखेर यी सबै मेरा घर हुन् भनेर हुन्छ? हुँदैन। मेरो घर कत्रो छ, कति छ, कति कोठाको छ, कति आनाको जग्गा छ र मेरो के हो भन्ने कुरो बुझ्नु। अब व्यापारीको पनि त्यही, म धेरै व्यक्तिहरूको विचार गर्छु। तपाईँको सवारी साधन यात्रा गर्दाखेरिमा अब त तपाईँको सिंह राशिको त भदौको महिना त अति राम्रो हुन्छ भनेर हालेको छ ज्योतिषले, अब भदौको महिना त हाम्रा सब काम बन्छन् भन्दै हिँडेको म सुन्छु कि, तर त्यो होइन। तपाईँको चिनाव कुण्डलीमा जेल यात्रा लेखेको छ, मार्केस गरेर चलेको छ, अनि तपाईँको चाहिँ भदौको महिना फलिफाप हुन्छ? हुँदैन। सिंहै राशि भए पनि हुँदैन। हो, त्यसो भएर तपाईँको चिनाको कुण्डलीमा के ग्रह चल्यो र त्यसले के फल दिन्छ भन्ने कुरा हो कि तपाईँहरूले यो कुराको अध्ययन गर्न सिक्नुपर्छ। के कुरा भन्दा जब तपाईँको जन्म भइसक्यो, जन्म भइसकेपछि अब त्यहाँ ज्योतिषले लेखेको छ सोमबार जन्मिनेको चाहिँ छोरा जन्मिँदैन छोरी जन्मिन्छ भनेको छ। कति सोमबार जन्मिने मान्छेको पनि त पुत्र जन्मेको छ नि त। तपाईँले त्यसलाई विश्लेषण गर्नु पर्यो, त्यतातिर बुझ्नु पर्यो कि। अब बुधबार जन्मिने मान्छेको छोरा जन्मिँदैन छोरी जन्मिन्छ भनेको छ ज्योतिषले। कति बुधबार जन्मेका मान्छेहरू पनि त पुरुष व्यक्तिहरू छन् त, त्यसलाई अध्ययन गर्न सिक्नु पर्यो नि। अब आइतबार जन्मिने मान्छेको पुत्रै हुन्छ, राजा नै हुन्छ भन्ने कुरो छ। आइतबार जन्मिँदैमा आइतबार राजाबार भयो, सूर्यबार भएको हुनाले राजा नै हुन्छ त। चिनाको कुण्डलीमा महाराज बन्ने योग रहेछ भने सन्यास योग महाराज बन्छ, आइतबार जन्मिँदैमा हुँदैन। केही ग्रहको प्रभाव त हुन्छ, बारको पनि प्रभाव त हुन्छ, तर चिनामा के ग्रह चलेर कस्तो बनाउने भन्ने कुरा। त्यसो भएर सूर्य बुध र शुक्रले दिनमा जन्मिने मान्छेलाई प्रभाव बढी पार्छ। शनि मङ्गल र चन्द्रमाले रातमा जन्मिने मान्छेलाई बढी प्रभाव पार्छ। जो मान्छे राति जन्मिन्छ नि त्यो मान्छेलाई शनि मङ्गल र चन्द्रमाको प्रभाव बढी हुन्छ। मङ्गल ग्रहबाट आउने ऊर्जा, शनि ग्रहबाट आउने ऊर्जा र चन्द्रमाबाट आउने ऊर्जा बढी हुन्छ। दिनमा जन्मिने मान्छेलाई सूर्य, बुध र शुक्रका बढी ऊर्जाहरू प्राप्त हुन्छ। तर हामी सूर्य, बुध र बृहस्पति शुक्रलाई त दिउँसो त देख्दैनौँ, तर आकाशमा भइरहन्छन्, तर घामको प्रकाशले गर्दा हामी देख्दैनौँ, घामको ज्योतिले गर्दाखेरि हो। त्यसो भएर अब बिहिबार जन्मिने मान्छे दोस्रो राजाकारक ग्रह हो, पुरुष नै जन्मिन्छ भनेर भन्छ ज्योतिषीहरूले। त्यो कदापि होइन। बिहिबार जन्मिने मान्छे पनि कसैले त छोरी जन्माउँछ त, त्यो भनेर हुन्छ। त्यसो भएर हामी के छौँ भन्दाखेरिमा हामी अर्काको लैलै र अर्काको विचार, अर्काको चाहिँ भनाइमा गएका छौँ। पात्रो लेख्ने भनेको एउटा विधि र पद्धति, जस्तो क्यालेन्डर तयार हुन्छ त्यो एउटा विधि र पद्धति। त्यो पात्रोमा विश्वमा 9 अरब 8 अरब पुगेर 9 अरब जनसङ्ख्या पुग्न लागिसक्यो। त्यो 9 अरब जनसङ्ख्याको मिश्रित फल हो त्यो, वार्षिक मिश्रित फल हो त्यो 12वटा राशिको। तपाईँहरूलाई त्यहाँ लेखेको छ पात्रमा, फलानो फलानो राशिको पदोन्नति हुनेछ, फलानो राशिको विदेशको भ्रमण हुनेछ, फलानो फलानो महिनामा धनप्राप्तिको योग छ, फलानो फलानो महिना त्यति शुभ छैन भनेर लेखेको छ। तपाईँले जुन महिना अशुभ छ भनेर लेखेको छ त्यही महिना शुभ भएको छ भनेपछि तपाईँले मेरो चिनामा के ग्रह चलेको छ हेर्नु आवश्यक छ, त्यसलाई बुझ्नु आवश्यक छ। त्यसो भएर हामीले आफैले पनि अध्ययन गर्न सिक्नुपर्छ। एउटै क्लासमा 100-150 जना विद्यार्थी हुन्छन्, तर एकजना मान्छे मात्रै फर्स्ट हुन्छ, त्यहाँ सबै फर्स्ट हुन सक्दैन। त्यस्तै एउटा क्लासमा 100-150 जना विद्यार्थी हुन्छन्, कोही पास हुन्छन्, कोही फेल हुन्छ, कोहीको नम्बर बढी आउँछ, कोहीको नम्बर कम आउँछ, कोहीलाई एउटा ब्याक लाग्छ, कोहीलाई दुईवटा लाग्छ, कोहीलाई तिनवटा लाग्छ, कोही पास हुन्छन्, कोही फेल हुन्छ, कोही पढाइमा कमजोर छन्, लोकसेवामा नाम निक्लिन्छ, जागिर खान्छन्, कोही पढाइमा ट्यालेन्ट छन्, नेपाल सरकारले स्कलरसिप छात्रवृत्तिमा दिएको छ ट्यालेन्ट भएर, तर लोकसेवामा नामै निक्लिन, लोकसेवामा नाम निक्ल्यो, जागिर खाइसक्यो, जेल नेल गएको, भ्रष्टाचारको मुद्दा लाख, किन हो? त्यसो भएर तपाईँहरूको यो चिनाको कुण्डलीमा योगहरू हुन्छ। तपाईँका चिनाका कुण्डलीमा योगहरू भइसके ती योगहरूले तपाईँलाई शुभ र अशुभ फलहरू दिने हो, हामीले तपाईँहरूलाई भन्छौँ। त्यसो भएर सबभन्दा पहिला त के हुनु पर्यो भन्दा आफूले चिन्नु पर्यो आफूलाई। हामीले तपाईँहरूलाई भन्छौँ, तपाईँहरू 2-3 लाख, 5 लाख, 6 लाख, 1.5 लाख आइफोनहरू चलाउनुहुन्छ, तर मेरो के बारको जन्म के राशि रहेछ त, मैले सर्टिफिकेट नागरिकतामा यो तिथिमिति छ, यो तिथिमिति मेरोमा नाम राशि नक्षत्र आउँछ कि नै, मेरो जन्मदिनै मातापिताले चिनासिना बनाइदिएनन्, ठिक छ नाम राशि त नक्षत्र राखिदिए, तर यो नाम राशि नक्षत्र आउँछ कि नै त भनेर तपाईँहरूले हेर्न बहुत गाह्रो हुन्छ। त्यतातिर तपाईँको दिमाग र मनस्थिति जाँदै जाँदैन। तर तपाईँहरू के गर्न चाहनुहुन्छ? अरबौँ खरबौँ करोडौँ लाखौँ हजारौँ धन सम्पत्ति खर्च गर्न तयार हुनुहुन्छ, तर तपाईँको बुद्धि र विवेकहरू त्यतातिर कहिले पनि जान्न। ठुला ठुला मान्छेको पनि के हुन्छ भने ठुलो हानि नोक्सानी भइसकेपछि बुझ्ने हुन्छ कि, तर पहिला बुझ्न ग्रहले दिँदै दिँदै। तपाईँहरू कति व्यक्तिहरू हुनुहुन्छ, तपाईँको चिना छ, तपाईँको मातापिताले बनाएर राखेका छन्, तर सर्टिफिकेट नागरिकतामा राम हरि सीता छ नाम, त्यतैतिर जानुभएको छ। आफ्नो चिनामा के रहेछ त, म के तिथिमितिमा जन्मे रहेछु त, मैले कति कति वर्षमा के गरेँ त, ज्योतिषले के भन्दो रहेछ त, मिल्दो रहेछ कि मिल्दो रहन्छ त, त्यो बुद्धि र विवेकहरू तपाईँलाई आउँदै आउँदैन कोही कोही व्यक्तिलाई। अब घरले जा जा बनले आ भन्नेलाई भइसक्यो, नाम पनि थाहा छैन, काम पनि थाहा छैन, राशि पनि थाहा छैन, जिन्दगी घेर घेर चलिरहेको छ। हो त्यसो भएर हामी पृथ्वीमा जन्मनु ठुलो कुरो होइन, पृथ्वीमा सन्तान जन्माउनु ठुलो कुरो होइन। सबभन्दा पहिला आफ्नो कर्म चिन्नु कुरो ठुलो कुरा हो। आफ्नो भाग्य त आफैले बनाउने हो कि। हामीले तपाईँहरूलाई भन्छौँ भाग्य भनेको त आफैले कोर्नुहोस्, मिहिनेत गर्नुहोस्, परिश्रम गर्नुहोस्, तब मात्र फल मिठो हुन्छ। अब एक दिन पढे 10 दिन नपढ्ने, एक दिन काम गरे 10 दिन बसेर खाने, अनि त्यसरी पनि जीवन चल्ने हो त चल्दैन। भगवान्ले त भन्नुहुन्छ, के भन्नुहुन्छ, जति कर्म गर्छौ त्यति फल प्राप्त हुने हो। त्यसो भएको कारण त आफूले विचार गर्नुपर्छ, हामीले कति मिहिनेत गर्नुपर्छ, कति परिश्रम गर्नुपर्छ र कति फल प्राप्त हुन्छ भने मान्छेलाई ती ग्रहले कति दिने भन्ने कुरा हो। कोही मान्छे रात दिन मिहिनेत परिश्रम गरिरहेछ, धनी छ, सुखी छ, त्यसको रिस गरेर, डाहा गरेर, त्यसको चोरेर त्यसलाई नक्सानी पुर्याएर हुन्छ त? त्यो कर्म हुँदै होइन। त्यो नैतिकता र धर्म कर्म र राज्य र कानुनले दिँदै दिँदै। तर तपाईँहरूले त्यस्तै दुष्ट कर्म गरिदिन्छ। त्यो दुष्ट कर्म गरेको फलको परिणाम यो पृथ्वीमा तपाईँ यो नरकमा नभोगे पनि परलोकमा स्वर्गमा भोग्नै पर्छ। गरुड पुराणमा भनेको छ। शास्त्रले के भन्छ? शास्त्रमा भनेको कुराहरू सत्यता हुन्छ हुँदैन? सत्कर्म, सद्विचार, सद्बुद्धि, सद्भाव, तपाईँको सधैँ सही कर्म, मनस्थिति, विचार, भावना त्यही जाग्छ। तपाईँको कुकार्य, कुगति, कुविचार, ग्रहले कुबुद्धि दियो भने के हुन्छ? कुनै समयमा जान्छ कुनैतिर गति भनेको छ। अन्धकारको समयमा जेल नेलको यात्रामा गएर पनि तपाईँ बस्नुपर्ने छ है। कुनै समयमा तपाईँले कुकार्य, कुगति, कुविचार गर्नुभयो भने सोचाइ नै राम्रो गरेको मान्छेको के हुन्छ? भावना र समयले साथ नै राम्रो दिन्छ। त्यसो भएको कारणले धन सम्पत्ति, अरबौँ धन सम्पत्ति दान गरेर मुक्ति मिल्ने भए त राम, लक्ष्मण, कृष्ण भगवान, दानव, पण्डवहरू पनि मुक्ति मिल्ने हो, त्यो होइन। दानै पुण्यै गरेर, पूजा नै गरेर भगवान भक्ति मिल्ने भएर भगवान प्राप्त गर्ने र स्वर्गमा बास हुने भए त मठ मन्दिरमा बसेको पुजारी पनि जिउँदै स्वर्ग लोक पुग्नुपर्ने हो, नमरिकन यो पृथ्वीमा पुग्दैन। त्यसो भएर मठ मन्दिरमा पूजा गरेर पुजारी बसेर स्वर्गलोक पनि पुगिँदैन। तर के हुन्छ त? मन वचन कर्म राम्रो हुनुपर्यो। मन वचन कर्म र भावना राम्रो भयो भने पो स्वर्ग पुगिन्छ। स्वर्ग पुगिन्छ कि पुगिँदैन त, कसरी पुगिन्छ त भन्ने कुरा पनि भयो। त्यसरी हामी पृथ्वीमा जन्मेका छौँ। हामी कुन देश राष्ट्रमा जन्मेका छौँ र हामीले के धर्म र शास्त्र र त्यहाँको समाजले के सिकाउँछ भन्ने कुरो हुन्छ। यो पृथ्वी हो, पृथ्वी घुम्छ, पृथ्वी गोलो छ। पृथ्वीमा विद्वान भनेर हुँदैन, बुद्धिजीवी भनेर हुँदैन। त्यस्ता बुद्धिजीवीहरूको नि कहिलेकाहीँ बुद्धि र दिमाग र ग्रहले भ्रष्ट बनाइदिन्छ, कुबुद्धि बनाइदिन्छ। त्यसो भएर के हुन्छ भने यो पृथ्वी हो, पृथ्वी घुम्छ। पृथ्वीमा शिक्षा भनेको जन्मसिद्ध अधिकार हो, स्वास्थ्य शिक्षा हो। त्यसो भएर के हुन्छ भन्दा यो कर्ममा कस्ता कस्ता कर्म गराइदिन्छ र त्यसलाई के गराइदिन्छ भन्ने कुरो हुन्छ। त्यसो भएर आफूले आफ्नो जीवन पद्धति र आफ्नो समय पद्धति र बढेर अगाडि बढ्नुपर्छ। त्यसो भएर अर्काको भनाइमा लागेर हिँडेको मान्छेलाई अर्काले साथ सधैँभरि दिन सक्दैन। अर्थी उपदेश र औषधि भन्ने कुरो सधैँ तितो हुन्छ, गुलियो कहिले पनि हुँदैन। गुरु त पृथ्वीमा धेरै छन्। गुरु कस्ता गुरुहरू पनि छन्, ज्ञानका गुरु, धर्मका गुरु, शिक्षाका गुरु, शास्त्रका गुरु र अर्कालाई परोपकार कर्म गराउने गुरुहरू पनि छन्। छन् यो पृथ्वीमा, नभएको होइन। अब धनदेखि लुट्ने, कुट्ने, पिट्ने, अर्काको देखि लुट्ने गुरु पनि छन्। ओहो, यति धनी मान्छे रहेछ, यसलाई त फसाउनै पर्छ भन्ने गुरु पनि छन्। हो, त्यसो भएर गुरुका प्रकारहरू पनि धेरै हुन्छन्। ज्ञान पनि धेरै कुराबाट सिकिन्छ। शास्त्र पढेर मात्र ज्ञान प्राप्त गर्ने कुरा हुँदै होइन। सबभन्दा पहिला भगवान भन्नुहुन्छ के गर्नुपर्छ त भन्दा तिमी पृथ्वीमा जन्मिसकेको भनेपछि शिक्षाभन्दा पहिला संस्कारको आवश्यक छ। शिक्षा भन्ने त तपाईँ जन्मिसकेपछि पछि हासिल गर्ने हो। तपाईँ 3 वर्ष, 4 वर्ष, 5 वर्ष पुगिसकेपछि बल्ल हासिल गर्ने हो शिक्षा भनेको। सबभन्दा पहिला संस्कार सिक्नुपर्छ। शिक्षाभन्दा पहिला संस्कारको आवश्यक छ। व्यापारभन्दा पहिला कर्म, शिक्षाभन्दा पहिला व्यवहारको आवश्यक छ। हो, त्यसो भएको कारणले शिक्षाभन्दा पहिला संस्कार सिकाइएन भनेपछि दुःख पाइन्छ। व्यापारभन्दा पहिला व्यवहारिकता बन्न जानिएन भने मान्छेले व्यापार चल्दैन। हो, त्यसो भएर जति नै पढेको मान्छेको पनि के हुन्छ त भन्दाखेरि व्यवहारिकता हुनु पर्यो। शिक्षा जति नै हासिल गरे पनि मान्छेले के हुन्छ भने संस्कार भुल्नु भयो। त्यसो भएर तपाईँहरू आफ्नो भाषा बोल्न चाहिँ छोड्नुहुन्न, आफ्नो आफ्नो संस्कार गर्न छोड्नुहुन्न। तर के गर्नुहुन्छ त ज्योतिषी अध्ययन भनेको वाहित कुरा हो भन्नुहुन्छ। विभिन्न देश राष्ट्रमा विभिन्न आफ्ना कर्म, धर्म, भाषा, संस्कारहरू छन्। त्यो संस्कारलाई कहिले पनि भुल्नु हुँदैन। भनिन्छ नि, जीवनमा संस्कार भुल्यो भने जीवनभरि रुनुपर्छ अरे कि भनेको छ। त्यसो भएर यी के हुन् त तपाईँलाई यो ग्रहले नै दिने हो, संस्कार पनि दिने हो, शिक्षा पनि दिने हो, व्यापार पनि दिने हो, व्यवहार पनि दिने हो, जागिर पनि दिने हो, पद पनि दिने हो, प्रतिष्ठा पनि दिने हो, स्वदेश विदेश पनि दिने हो, धन पनि दिने हो, इज्जत पनि दिने हो, प्रतिष्ठा पनि दिने हो, कर्म पनि दिने हो, रोग ऋण शत्रु जेल नेल पनि ग्रहले नै दिने। यसै गर्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ फल, शुभ समय बितोस्, साँची रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ति पन्था नसन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अष्टजन दीर्घायु सुस्वास्थ्य प्रदान गर्नु भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँसँग उपस्थित हुन्छौँ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतिममा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट सम्पर्क राख्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।